दर्शकवृन्द नमस्कार। मेरो अनलाइन टिभीको मेरो सोमा तपाईलाई स्वागत गर्छु। आज मैले एकजना स्पेशल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु। हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको विषय राजनैतिक छ र यो विषयमा कुराकानी गर्नका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका अध्यक्ष कुमार लिङ्देन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग समसामयिक बहस गरौँ। तपाईँलाई स्वागत छ मेरो सोमा।
धन्यवाद छ विश्वजी, तपाईँ र सम्पूर्ण हाम्रा श्रोता दर्शक साथीहरूलाई पनि मेरो सेवारो नमस्ते, सङ्घीय अभिवादन, जय लिम्बुवान भन्न चाहन्छु।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आज चाहिँ आजकै कुरा गर्दा हिजो अस्ति 12 र 13 गते चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जहाँ हामी सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय तमुवान मञ्च, सङ्घीय थरुवाट मञ्च हामी आबद्ध छौँ। हाम्रो यो एयरपोर्ट स्थित हाम्रो सङ्घीय कार्यालयमा 2 दिने घना एउटा राष्ट्रिय सङ्घीय कार्य समितिको मिटिङ थियो। त्यो मिटिङ सिद्धियो हिजो अस्ति र 12 र 13 गते, अनि आज चाहिँ म यहीँ छु।
भनेपछि अब चाहिँ अलिकति फुर्सद मिलेको छ तपाईँलाई।
फुर्सद भन्दा पनि विश्वजी धेरै निर्णयहरू भएको छ त्यहाँ, जस्तो कि अब सङ्गठन विस्तार गर्ने एउटा कुरा छ, अनि अर्को कुरा चाहिँ अब आउने चुनावमा सम्पूर्ण पहिचानवादीहरू एएनसी मोडलमा एउटामा जानको लागि पहल गर्ने भन्ने अर्को कुरा छ, र त्यसपछि हामीले सरकारसँग 40 बुँदे जति माग पत्रहरू बनाएको छौँ त्यसलाई मिलाउनु छ। यो 28 गते हाम्रो लिम्बुवानमा बृहत् केन्द्रीय मिटिङ छ, त्यहाँ हाम्रो घोषणापत्रहरू लानुपर्ने छ। सो एकदम बिजी नै छु अहिले, एकदम।
देख्दाखेरि तपाईँ अब यो मिटिङ सक्यो र हामीले हेर्दाखेरि अब चाहिँ फुर्सद मिल्यो कि भन्ने जस्तो देखिए पनि अब यी सबै निर्णयहरू जो तपाईँले गर्नुभएको छ सङ्घीय कार्य समितिको मिटिङ मार्फत, त्यसलाई कार्यान्वयन गर्ने सवालमा अबको तपाईँको समय चाहिँ खर्चिनुहुनेछ तपाईँले, होइन?
हजुर, किनभने अब सङ्घीय कार्य समितिका उपस्थित नेताहरूले धेरै राम्रो राम्रो सुझावहरू दिनुभएको छ, त्यो चाहिँ अब पर्चामा पनि सामेल गर्नुपर्ने छ। हामीले A4 साइजको 4 पेजको चाहिँ बनाउँदैछौँ क्या पर्चा चाहिँ, अनि घोषणापत्र पनि बनाउँदैछौँ। किनभने अब चुनाव आउने बेलामा चाहिँ अब त्यो बढी नभ्याउने क्या जनताहरू, त्यो यसको भने उसको भने, त्यही कारणले अब अहिलेदेखि नै हामीले चाहिँ, किन अस्तिको चुनावमा हामी एकदम हतार हतार पनि जान पर्यौँ र हामीले हाम्रो कुरा लान पनि पाएनौँ। त्यस कारणले गर्दाखेरि अब भदौ 1 गतेदेखि चाहिँ हाम्रो 200वटा प्रशिक्षण हुन्छ लिम्बुवानमा, त्यसको लागि चाहिँ अहिले हामी अध्ययन सामग्रीहरू तयार गर्दैछौँ।
तपाईँ त लिम्बुवानमा रहनुहुन्छ होइन? अरुण पूर्वका 9 जिल्लाहरू तपाईँहरूले जो दाबी गर्नुभएको छ, कुन जिल्लामा बस्नुहुन्छ बढी तपाईँ?
मेरो स्थायी घर चाहिँ मोरङ जिल्लाको टाँडी गाविस हो, जो अहिले चाहिँ अहिलेको संरचनामा मिक्लाजुङ भनिएको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो मिक्लाजुङ चाहिँ तपाईँको मोरङतिरको पनि मिक्लाजुङ गाविस नै छ, अनि पाँचथरतिर रवितिर पनि मिक्लाजुङ गाविसै छ है, दुईवटा मिक्लाजुङ नै छ, दुइटै गाउँपालिका चाहिँ त्यस्तो भएको छ। म चाहिँ तराईतिरको छु, त्यो पनि पहाडी नै पर्छ। र पनि अहिले मोस्ट चाहिँ म दमकमा हुन्छु, झापा दमकमा, किनभने हाम्रो सङ्घीय लिम्बुवान मञ्च नेपालको प्रान्तीय कार्यालय अब 10 वर्षदेखि त्यहीँ छ। त्यसले गर्दाखेरि म धेरै चाहिँ दमक काठमाडौँ, दमक काठमाडौँ हुन्छु।
संयोगले तपाईँहरूले भन्दै गर्नुभएको लिम्बुवानको कुरा, पहिचानको कुरा, अनि पहिचानमा नाम जो बढी जोडिएको थियो होइन, जस्तो लिम्बुवान भन्नाले एउटा त्यो नाम पनि हो, पहिचान पनि हो, एउटा क्षेत्र पनि हो, यसका धेरै दायराहरू छन्, यसका धेरै सीमाहरू छन्, यसको ऐतिहासिकता पनि छ। त्यो विषयमा पनि हामी कुराकानी गरौँला। तर मैले संयोग कहाँ जोड्न खोजेको भने तपाईँको मिक्लाजुङ भनेर भनिएको छ, त्यो चाहिँ एउटा लिम्बू भाषामा राखिएको नाम रहेको गाउँपालिकामा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष चाहिँ त्यहाँ रहनुभयो होइन, अहिले यो एउटा संयोग भयो।
अब वास्तवमा यो 12 वर्षीय लिम्बुवान आन्दोलनले के दिएन, के दियो, कुमार लिम्बुवानको नेतृत्वमा के भयो भन्ने पनि क्वेसन उठ्छ नि त। तर वास्तवमा लिम्बुवान आन्दोलन नभएको भए अहिले जुन 9 जिल्ला भनेर लिम्बुवानको भूमि हामीले दाबी गरिरहेका थियौँ, त्यो कम्तीमा किराँतसँग जोडिएर एकमा त आएको छ, नभए कति टुक्रा भइसक्थ्यो त्यो, यिनीहरूले कति गरिसक्थे। तर कमर बेस कम्पेरिटिभली लिम्बुवानमा त धेरैवटा गाविसहरू, मेरिङदेन, फक्ताङलुङ, सिदिङबा, धेरै गाविसहरूको नाम त पहिचानकै आधारमा छ नि त। त्यो के कारण?
खुसी हुनुहुन्छ त्यसमा तपाईँहरू?
त्यो लिम्बुवान आन्दोलनको कारणले गर्दा हो। र अब जस्तै लिम्बुवान पार्टीमै नलागेको होला, तर कङ्ग्रेस एमालेमा लाग्ने लिम्बू साथीहरू पनि सट्टै ढाकाको कोट सिलाएर म लिम्बू भन्ने त आएको छ नि त।
किनभने त्यो पनि हेर्नुपर्छ। त्यो हाम्रै पार्टीमा सबै लाग्नुपर्छ भन्ने पनि छैन। हाम्रो लिम्बुवान आन्दोलनको अनि अर्को कुरा, अहिले जति पनि एमाले र कङ्ग्रेसबाट टिकट पाउनुभयो धेरै आदिवासीहरूले धेरै जित्नुभएको छ नि, सायद हाम्रो आन्दोलन नभएको भए उहाँले त्यो पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो। त्यसले गर्दाखेरि हामी लिम्बुवान नभएको भए यो सात प्रान्त पनि हुन्थ्यो कि हुँदैन थियो।
खुसी सँगसँगै जितको महसुस पनि हो केही हदसम्म।
होइन, हामीले त्यसरी पनि बुझेका छौँ। हाम्रो आन्दोलनको अब चुनावमै मात्रै जित्नु र हार्नु एउटा मेजरमेन्ट होइन हो नि त। अब किनभने महात्मा गान्धीले कहिले चुनावै लड्नु भएन त्यो छ नि त। त्यसले गर्दाखेरि चुनाव नै मात्रै हो एउटा पार्ट हो, तर सबै कुरा त्यो होइन। हाम्रो आन्दोलनको चाहिँ विभिन्न मल्टी एरियामा कस्तो चाहिँ त्यसको इफेक्ट परिरहेछ भन्दाखेरि त्यसको इफेक्ट चाहिँ जबरजस्त परिरहेछ क्या। युवा युवती पनि यसो आफ्नो वेशभूषामा सजिने, लिम्बुवानकै कुराहरू गर्दाखेरि धेरै कलाकारहरूले आफ्नो भाषाको गीतहरू निकालिरहने जबरजस्त एउटा गइरहेको छ, हाम्रो असर गइरहेछ भन्ने छ।
भनेपछि यो समग्र तपाईँले जोड्नुभयो 12 वर्षे लिम्बुवान सङ्घर्ष भनौँ न, लिम्बुवानको आन्दोलनमा अथक मेहनत परिश्रम निरन्तर तपाईँ जो लागिराख्नु भएको छ, तपाईँको अहिलेको जेस्चर पोस्चर होइन, तपाईँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि तपाईँ केही हदसम्म चाहिँ एउटा हामी जित नजिक छौँ कि भन्ने सङ्केत तपाईँले देखाउनु भएको छ र खुसी पनि हुनुहुन्छ, यसरी बुझ्दा हुन्छ हामीले?
म फेरि यस्तो पनि विश्वजी, होल लाइफमा I never, कहिले पनि म होपलेसनेस भइनँ। म यङ जस्तो तपाईँहरू त हामीभन्दा यङ हुनुहुन्छ होइन, त्यो एजदेखि नै म एकदमै होपले भरिएको मान्छे हुँ। म एसएलसी काठमाडौँबाट दिएँ मैले, आइएससी काठमाडौँ पढेँ मैले, बिएससी विराटनगर गएँ, एमएससी बनाएँ। कस्तो भने म आइएससी पढ्दाखेरि यहाँ एकदम पञ्चायतको विरुद्धमा पुरा चाहिँ आन्दोलनहरू भइरहेको थियो होइन। म कहिले के अरे अमात्य, तुलसीलाल अमात्यको भाषण सुन्न जान्थेँ, कहिले पारिजात दिदीको घरमा कविता भन्नु जान्थ्यौँ, कहिले निर्मल लामालाई भेट्न जान्थ्यौँ, कहिले मोहननाथ प्रसिद्ध कहाँ छ भन्दै खोजी हिँड्थ्यौँ होइन। अनि त्यस्तो के मतलब एकदमै होपफुल नै छु। र सिङ्गो यो 10 वर्ष 12 वर्ष लिम्बुवान आन्दोलन जो एक प्रकार हामीले सुरु गऱ्यौँ, जस्तै लिम्बुवानको भन्नुहुन्छ, तपाईँको घर गाउँ हामी सबै थुकीमा होइन, थुकीमा हामी पुगेका छौँ, खाएको छौँ, बसेका छौँ। ताप्लेजुङ जिल्लाको त म कहाँ पुगेको छुइनँ, कुन गाविसमा पुगेको छुइनँ, 9 जिल्लाको म कुन गाविस पुगेको छुइनँ म होइन। एकदम खुसी छु र हाम्रो आन्दोलनको जबरजस्त असर परिरहेको छ। र अब अलिकति मान्छे बुझ्दैछ, जस्तै झुक्क्याएर लगो चुनावमा, यो स्थानीय चुनावमा नागरिकता बाँड्न दिने, पासपोर्ट बाँड्न दिने गाविसलाई भन्यो, त्यो पनि नदिने अरे होइन, 60,000 दिने अरे, मेयरलाई 25,000 दिने भन्यो, त्यो पनि नदिने अरे। अहिले मात्रै झसङ्गै हुँदैछ। अनि जित्ने एउटाले 10,000 लिएर जित्ने, हार्नेले 9,000, 8,000, 5,000 जोड्दाखेरि 25,000 भोट चाहिँ हारिरहेको छ, बहुमत बाहिरिएछ। अरे यो त 46 साल भयो, अब त्यही भएर त 52 सालमा जनयुद्ध भयो त। किनभने त्यतिखेर अल्पमत चाहिँ कुर्सीमा होइन, 10,000 भोट ल्याउने कुर्सीमा, अनि त्यो जम्मै हारेको भोट जोड्दाखेरि बहुमत चाहिँ बाहिर। अनि
त्यो त एउटा लोकतान्त्रिक प्रणालीको नियम नै हो नि होइन र? किनभने हामी जब एउटा चाहिँ बहुमतीय प्रणालीमा जान्छौँ त्यसमा त फर्स्ट पोजिसन ल्याउने पार्टी होइन, पहिलो हुने पार्टी न चाहिँ सत्तामा हुन्छ।
होइन त्यो छैन, त्यो हामीलाई त्यो हामी एकदम दिमागमा त्यस्तो लागेको मात्र। त्यसो भारतमा त्यो छ, तर त्यसलाई उसले सब्सिडाइज, त्यसलाई चाहिँ मतलब उसले कम्पेन्सेट गर्नको लागि उसले सङ्घीयहरू छ नि त त्यहाँ हारे पनि उसले तल जित्छ नि त। जस्तै बिहारीहरू होल इन्डियामा माइनोरिटीमा पर्छ नि त, तर बिहारमा त उनीहरू के मेजोरिटीमा आउँछ। जस्तै लिम्बूहरू मतलब होल नेपालमा त माइनोरिटीमा पर्छ, तर लिम्बुवानमा भयो त उनीहरूको आफ्नो स्थान बन्छ नि त। तमुहरू होल नेपालमा माइनोरिटीमा बन्छ, तर तमुवान भयो भने त त्यहाँ त उसको केही हुन्छ नि त। पन्जाबीहरू होल इन्डियामा त माइनोरिटी हो, तर पन्जाबमा त उनीहरूको चित्त बुझाउने ठाउँ छ नि त। त्यो दुइटै कुरा मिलाएपछि मात्रै त्यस्तो सिस्टम छ। अमेरिकामै हेर्नुहोस् होइन, किनभने त्यो सिनेटमा आउँदाखेरि सानो होस् या ठुलो होस् सबै राज्यबाट दुई दुईजना अनिवार्य आउँछ नि त होइन।
तर यहाँ
त्यसरी मिलाएको छ नि त उनीहरूले त। त्यो मिलाएपछि पो यो पहिलो हुने जित्ने निर्वाचन प्रणालीबाट पनि चित्त बुझाएको छ। अब हाम्रो त्यो केही छैन
त्यही त हाम्रोमा त मिल्या छैन र तपाईँहरूले पनि त त्यो आन्दोलनको मागले पनि त त्यो मिलाउँदैन नि। अरुण पूर्वको 9 जिल्लालाई यदि हिसाब गर्ने हो भने त्यहाँ लिम्बूहरू त बहुमतमा हुँदैनन् नि, तपाईँहरूले जुन माग गर्नुभएको छ।
होइन। अब भयो भने त्यो बहुमतै भन्न खोजेको होइन नि त, शासन गर्ने बहुमत भन्न खोजेको होइन, तर पनि समुदायगत रूपमा पहिलो त लिम्बू नै हुन्छ फेरि त्यहाँ होइन, समुदायगत रूपमा हुन्छ त्यहाँ
9 जिल्लामा पहिलो लिम्बूहरू पहिलो सङ्ख्यामा आउँछन् त, त्यो डेटाले त त्यस्तो भन्दैन जस्तो लाग्छ मलाई।
आउँछ होइन। उनीहरू केही आफ्नो समुदायमा त फर्स्टै हुन्छ नि लिम्बू त्यहाँ होइन।
ताकि त्यो तर उनीहरूले शासनै गर्नुपर्छ भन्ने होइन, तर उनीहरूले केही न केही त पोजिसन बनाउन सक्छ नि त त्यहाँनिर, होइन? केही न केही त पोजिसन जस्तो, तर सिङ्गो नेपालमा त उनीहरूको त कुनै भूमिका हुँदैन नि त, होइन? तर केही स्थान त बन्छ उनीहरूको, त्यसै खम्बुवानमा राईहरूको केही स्थान त बन्छ, तामाङ सालिङमा तामाङहरूको केही स्थान त बन्छ नि त त्यहाँनिर। त्यसरी चाहिँ मिलाएको हुन्छ क्या। त्यो भयो भने चाहिँ यो पहिलो हुनेले जित्ने प्रणाली पनि ठिकै हो, तर अब त्यो केही छैन अनि यहाँ डङ्गै गरेको छ, अल्पमतले कुर्सीमा बस्छ, बहुमत बाहिर, अब तिनीहरू सबै मिलेर हान्छ कुनै टाउको फुट्ने गरी त्यसको।
त्यही त तपाईँहरूले जुन माग गर्नुभएको, मैले अरुण पूर्वको 9 जिल्लाको कुरा गर्दाखेरि तपाईँहरूले एउटा ऐतिहासिकतालाई चाहिँ आधार बनाउनु भएको छ पक्कै पनि, तर मैले तपाईँहरूले यस्तो माग गर्न सक्नु हुँदैन थियो कि 5 जिल्लामा जहाँ चाहिँ लिम्बूहरू चाहिँ बहुसङ्ख्यामा छन् ती जिल्लाहरूलाई मात्रै समेटेर लिम्बुवान भन्न तपाईँहरूले अथवा त्यो माग राख्न सक्नु हुँदैन थियो?
होइन, अब यो कतिपय मान्छेहरूको त्यो पनि सुझाव छ, तर पनि हाम्रो पार्टीले चाहिँ हामीले सुरुदेखि नै अब ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान स्वायत्त राज्य भनेर हामीले माग राखेका छौँ। हामी अडिग छौँ त्यसमा, किनभने अब यस्तो लिम्बूकै मात्रै पनि त्यहाँ भोलि एकमत हुन्छ भन्ने छैन नि त, होइन? कसैले अब त्यो के अब लिम्बू पनि त भोलि पनि त लिम्बू त दसौँवटा पार्टीमा रहन्छ नि त, र भोलि बाहुन पनि एक हुँदैन, राई पनि एक हुँदैन। अब अहिलेको मल्टिपार्टी सिस्टममा कुनै समुदाय एक हुँदैन, तर केही लिम्बूबाट, केही तामाङबाट, केही गुरुङबाट, केही मगरहरू सबैबाट फेरि त्यहाँ सँगै लिम्बुवान पार्टी बन्छ, मतलब एउटा मञ्च बन्छ त्यहाँ। त्यसले गर्दाखेरि हामीले त्यो कुरा बुझिसकेपछि चाहिँ होइन, लिम्बुवानमा रहेका सबै जातिहरूलाई समेट्ने खालको एउटा ऐतिहासिक भूगोलमा चाहिँ हामीले हाम्रो डिमान्ड हुनुपर्छ भनेर हामी अगाडि बढ्या हौँ।
मैले डाक्टर महेन्द्र लावतीसँग यही मेरो अनलाइन टिभीको मेरो सोमा केही समय अगाडि कुराकानी गर्दाखेरि उहाँले चाहिँ जुन प्रदेश नम्बर 1 छ त्यहाँ 14वटा जिल्ला छन्, त्यसको नामाङ्करण गर्ने सवालमा त्यसलाई लिम्बुवान राखे पनि नराखे पनि त्यसले तात्विक फरक पार्दैन, किन अधिकारको कुरामा त्यहाँ रहेका लिम्बूहरूले अरूभन्दा कुनै पनि बढी अधिकार पाउने चान्सेस छैन र प्रतिनिधित्वको सवालमा पनि अहिलेको यो अवस्थामा चाहिँ उहाँहरूको प्रतिनिधित्व त्यो अपेक्षित तवरले हुँदैन भनेर भन्नुभएको छ। यो तर्क त बडो जबरजस्त छ।
अनि त्यो यस्तो कस्तो भने अब समयकाल परिस्थिति पनि हेर्नु पर्यो देशको। अब त्यो चाहिँ कस्तो भने त्यो बौद्धिक तर्क हो, डाक्टर साहबको जुन तर्क त्यो इन्टेलेक्चुअल तर्क हो। म पनि राजनीतिक पार्टीको अध्यक्ष नभएको भए म त्यही भन्थेँ, होइन त। एउटा इन्टेलेक्चुअल कुरा अनि फेरि राजनीतिक कुरा, व्यावहारिक कुराहरू फेरि अलिकति फरक हुँदो रहेछ। त्यसले गर्दा अहिले अब राजनीतिक र व्यावहारिक मध्यमवर्गीय कोण चाहिँ के हो भने अब 9 जिल्लाको सबै मान्छेले यदि लिम्बुवान नाम स्वीकार्छन् होइन, र चाहिँ मतलब के अरे स्वीकार्छन् अनि सबैलाई समेट्ने, किन त्यो लिम्बुवान त 5000 वर्षसम्म रहन्छ नि त। आजै लिम्बुवान हुने अनि भोलि नै सबै लिम्बूले त्यहाँ हुनु सबै हुनुपर्छ भन्ने छैन, त्यो त लङ टर्म रहने कुरा हो। त्यसै गर्दा पहिलो चरणमा चाहिँ त्यहाँको सबै मान्छेले लिम्बुवान स्वीकार्छ भने झापा मोरङमा त्यहाँ धिमालहरूको एउटा स्वायत्त क्षेत्र बन्छ, अलिक पर बिर्तामोडतिर गयो भने त्यहाँ मेचीहरूको बन्छ, अलिक तल गयो भने राजवंशीहरूको बन्छ, अब अलिकति माथि इलामतिर आयो भने फेरि लेप्चाहरूको बन्छ, धनकुटामा गयो भने आठपरियाको बन्छ, तपाईँ अलिकति सङ्खुवासभातिर जानुभयो भने फेरि पनि त्यहाँ याक्खाहरूको बन्छ होइन, याम्फूहरूको बन्छ। यी यसरी चाहिँ हामीले अनि अलिकति इटरीको अलिकति माथि जानुभयो भने त उरावहरूको बन्छ होइन। यी यसरी चाहिँ यसरी समेटेर गइयो। अब उहाँहरूले पनि हामी लिम्बुवान अन्तर्गतै बस्छौँ भन्यो भने के भन्ने त, नबस नबस त भन्नु भएन नि त हामीले। त्यो सबै राजनीतिक लाई हेरेर, त्यहाँको वस्तुस्थितिलाई हेरेर चाहिँ हामीले यो माग, हाम्रो 9 जिल्लाको माग अगाडि बढेको हो। अब डाक्टर साहबको कुरा चाहिँ अब त्यो इन्टेलेक्चुअल बौद्धिक कुरा हो त्यो।
तर अब माग 9 जिल्लाको छ, प्रदेश नम्बर 1 मा 14 जिल्ला छन्, फेरि कुरो त त्यहाँ मिलेकै छैन नि होइन?
त्यो एकदमै छैन। त्यो त मैले एउटा चर्चित उदाहरण पनि दिएको थिएँ। त्यो 7 नम्बरको जुत्ता या 9 नम्बरको जुत्ता लाउने केटालाई के अरे मैले त तिमीलाई माया गरेर क्या ठुलो जुत्ता है 14 नम्बरको ल्याइदिएँ, लाउ त बाबु भनेर बल्ल बल्ल चाहिँ तनाले कसेर गरेपछि त जुत्ता जुत्ता लडेर भिडबाट ठोकेर लडेर मर्छ। त्यही हो स्टाइल होइन। सुभाष नेमाङजीहरूको उहाँको तर्क छ, 9 जिल्ला माग्दै थियो, 14 ल्यायौँ नि त हामीले, धन्यवाद दिनुपर्ने हामीलाई, माला किन लगाउनु ढिलो गरेको लिम्बुवानले हामीलाई, उहाँहरूको भाषा नै त्यही छ। त्यो चाहिँ के भने अब ठुलै मात्रै हो त, यहाँ 75 जिल्लाको ठुलो नेपाल छँदैछ नि होइन। एउटा ऐतिहासिकता होइन, एउटा ऐतिहासिकतालाई एउटा आधार मानेर कम्तीमा पनि 9 जिल्ला लिम्बुवानभित्रलाई चाहिँ एउटा हिजो थियो नि त त्यो त इतिहासकालमा होइन, त्यसलाई एउटा ऐतिहासिकता मानेर जाने हो होइन। हामीले त्यस्तै गरी यता खम्बुवान किराँतको आफ्नै ऐतिहासिकता छ, त्यसमा हामीले चाहिँ मतलब दाबी गर्नु मिल्दैन। अलिकति आएपछि तामाङ सालीको आफ्नै ऐतिहासिकता छ। हामी
तर त्यही त त्यो तपाईँले जुन माग गरिराख्नु भएको छ अहिले त अहिलेको परिस्थितिलाई हेर्ने भने त त्यो त मिल्या छैन। हुन त यस्तो होइन कि तपाईँको भोलि त्यो 9 जिल्ला तपाईँहरूले मागेको हुनै सक्दैन भन्ने पनि होइन, किनभने यो राज्य विस्तार हुने क्रम अथवा चाहिँ राज्य विभाजनको क्रम भोलि विभिन्न मागहरू आउँदै गएपछि त्यो हामीले धेरै देशका उदाहरणहरूबाट पनि त्यो देखेका छौँ। तर अहिले तत्काललाई अब त्यसो गर्नका लागि अरुण पूर्वका 9 जिल्लाहरू ल्याउनका लागि लिम्बुवानले के गर्दैछ तपाईँको पार्टीले?
अब त्यही हो, अब जनमत बनाउँदैछौँ होइन, अब अरू अरू ठाउँलाई पनि उठाउने कोसिस गरेका छौँ। अहिले मुख्यतः तिनवटा लिम्बुवान, मधेस र थरुहट चाहिँ होइन स्वायत्तताको लागि बढी उठेको देखियो, धेरै क्षति पनि भयो, धेरै आन्दोलन पनि गरियो। अब अरू भनौँ न अरू 7 + 1 भनौँ, अरू 7वटालाई खासै उठाउनु सकिएको छैन। अहिले त्यहाँ पहल भइरहेछ, तामाङ सालिङ, तमुवान, मगरात सबैलाई उठाउने, खसानलाई उठाउने हाम्रो पहल भइरहेको छ। हामी त्यही त 1 लाख जस्तो पर्चा छापेर फेरि पनि हामी जाँदैछौँ भदौ 1 गतेदेखि देशव्यापी उठाउँ जागौँ फेरि भनेर होइन। त्यही हो, अब एउटा माहौल बनाउँदैछौँ हामी। अब यो राजनीति भन्ने कस्तो रहेछ भने अब जहिले पनि एन्टी करेन्ट होइन, अब यो सत्ताको एउटा विरुद्धमा लड्ने चिज हो, त्यसले गर्दा यो गाह्रो पनि हुन्छ, त्यही छ।
अब जस्तो यो तपाईँको पार्टी के हो भन्ने सवालमा पनि आम जनताले प्रश्नहरू तेर्स्याउने गरेका छन्। तपाईँले जस्तो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान पार्टी भनेर यति लामो पार्टीको नाम राख्नु भएको छ होइन, सङ्घीय लिम्बुवान मञ्च भनेर। यो कस्तो खालको पार्टी हो? यो जातीय पार्टी हो, पहिचानवादी पार्टी हो? यसमा कुनको भन्नाले को को अटाउन सक्छन् होइन? यहाँ त यो त जातीय पार्टी हो, यसमा त लिम्बूहरू मात्रै हुन्छन् भन्ने पनि बुझाइ छ नि एक किसिमले। के हो, त्यस्तै हो अथवा फरक छ?
यसको संरचना चाहिँ एकदम सङ्घीय ढाँचाको छ विश्वजी। अब अरू पार्टीहरूको चाहिँ जस्तै कङ्ग्रेस, एमाले लगायत केही पहिचानवादी पार्टीहरू नाम नलिउँ बुझ्नुहुन्छ, उहाँहरूको सल्लो डल्लो एउटा केन्द्रीय कमिटी हुन्छ, 75 जिल्ला कमिटी हुन्छ उहाँहरूको। तर अब हाम्रो यो चाहिँ अलिकति फरक छ होइन। जस्तै सङ्घीय मञ्च हुन्छ अनि त्यहाँदेखि सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय थरुहट मञ्च, सङ्घीय खम्बुवान मञ्च हाम्रो हुन्छ त्यहाँनिर। अब त्यो सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय थरुहट मञ्च पनि एकदम अधिकार सम्पन्न हुन्छ, उसको आफ्नै झन्डा हुन्छ, आफ्नै उप मतलब के अरे विनियम पनि हुन्छ उसको होइन, उसको आफ्नै अध्यक्ष पनि हुन्छ, उसको आफ्नै प्रान्तीय कमिटी हुन्छ, तर त्यो चाहिँ अलिकति पावरफुल हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ खास गरी नेपालको बहुराष्ट्रिय अहिले एकदम चर्चामा छ, बहुराष्ट्रिय हुनुपर्छ एक, हामी अर्कोतिर बहुराष्ट्रिय मान्दैनौँ भन्ने एमाले काङ्ग्रेस र अहिलेको राज्य सत्ता बहुराष्ट्र भन्ने कुरै नगर भन्ने होइन, उनीहरूले काटिदिइहाल्छ हरेक ठाउँमा बहुराष्ट्र भन्ने। अब हामी भन्ने बहुराष्ट्रिय मल्टिनेसनल मल्टी सिभिलाइजेसनको हाम्रो कुरा उठाइरहेछौँ हामीले। त्यहाँदेखि यो बहुराष्ट्रहरू उठाउनुको लागि लिम्बुवानमा लिम्बुवानकै नामबाट, जस्तै सङ्घीय लिम्बुवान मञ्च, तमुवानमा सङ्घीय खम्बुवान तमुवान मञ्च, मगरातमा सङ्घीय मगरात मञ्च भनेर यसरी सबलाई उठाइदिनुपर्छ। त्यसो गर्दा यो बहुराष्ट्रहरू जाग्छ र उनीहरूलाई चाहिँ एउटा सङ्घीय मञ्चबाट कोअर्डिनेट गरेर इलेक्सन र अरूमा चाहिँ सँगै जानुपर्छ भन्ने एउटा निकै यो ठुलो कन्सेप्ट आएको 62 सालदेखि नै, तर यो बुझाउनै सकिएन।
यो अफ्रिकन नेसनल कङ्ग्रेसले जो नीति अपनाएको थियो त्यस्तै त्यस्तै खालको ढाँचामा जान खोज्नु भएको हो तपाईँहरू, एएनसी मोडल।
यो सुरुमै एएनसी मोडल हामीले त्यसरी नै जान खोजेको थियौँ।
नेपालको कन्टेक्स्टमा सफल होला, त्यहाँ सफल भयो भन्दैमा?
यो निकै होइन सुरुमा जस्तै अब यसको मेन एउटा कन्सेप्ट भनौँ न, अब कुमार लिङ्गदेन नै हो होइन, मैले नै लेखेँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पहिलो अवधारणा लिम्बुवान, पछिल्लोपल्ट सङ्घीय लिम्बुवान राज्य परिषद भन्थ्यो त्यसको घोषणापत्र, सबै विधानहरू अब सबै मैले नै ड्राफ्ट गरेर हेरेँ। अनि अब यसलाई लानु खोजियो, पहिलो चुनावमा 35-40 दिनमा दुईवटा सभासद ल्याइयो लिम्बुवान र थरुहटबाट, एकदमै यो अगाडि गएको। तर त्यही हो, अब हाम्रो मान्छेहरू बिचमा चाहिँ एउटा बौद्धिकताको कमी, अलिकति धैर्यताको कमी होइन, राजनीतिक सुझबुझको कमीले गर्दा यो छिन्न भिन्न भएको अवस्था थियो। यो निकै यो मञ्चले एकदम यति साह्रो आँखाको तारो बन्यो मञ्च, यो सबै पार्टी यसलाई ध्वस्त गर्ने लाग्ने हुँदा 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 हामी निकै झन्डै सिद्धिएर अहिले फेरि राम्रो अहिले पोजिसनमा आएका छौँ एक। अब तर पछि निर्वाचन आयोगले नै विश्वजी यो एएनसी मोडललाई ल्याइदियो अहिले चाहिँ। त्यो चाहिँ अस्ति स्थानीय चुनावमा दुईवटा चारवटा पार्टीले होइन, फोरम र नयाँ शक्ति, राष्ट्रिय जनमुक्ति पार्टी र यो मञ्चले प्रयोग गर्यो, सफल पनि भयो।
त्यसले गर्दाखेरि अब चाहिँ आयोगले नै यो के अरे नियम बनाइसक्यो, कानुन बनाइसकेको हुनाले अब यो चाहिँ सफलै भएर जाने हो नि। अब यस पछाडि त कम्तीमा पनि पहिचानवादीहरू 9-10 वटा पार्टीको एउटा एएनसी बनाउन सकिन्छ कि, विथ माओवादी, राजपा, होइन, फोरम, अब यो जनमुक्ति, हामी
जो सफल हुन्छ भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
किनभने आयोगले नै त्यो निर्णय बनाएर त्यो फेरि दुईवटा अप्सन छ, फेरि पुरानै पार्टीको चुनाव चिन्ह पनि लिन पाइने र सबै मिलेर नयाँ चुनाव चिन्ह पनि जान्न पाइने भन्ने एउटा अप्सनहरू त्यो उनीहरूले नै दिएको हुनाले यो निकै अब सफलै हुन्छ जस्तो लाग्छ विषय चाहिँ मलाई।
त्यही त मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि तपाईँको यो पार्टी जुन छ यो जातीय पार्टी हो, जनजातिहरूको पार्टी हो अथवा कस्तो पार्टी? किनभने यो आम मानिसमा त्यस्तै खालको बुझाइ परेको छ मलाई जहाँसम्म लाग्छ। तपाईँले अहिले यो वा त्यो भने पनि अथवा तपाईँको त्यो एउटा क्लारिफिकेसन आउनुभन्दा अगाडिको स्थितिमा आम नेपाली जनताले बुझेको पार्टी भनेको तपाईँको पार्टी कुमार लिङ्गदेनले नेतृत्व गरेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको त्यही पार्टी हो भन्ने बुझाइ छ। त्यस्तै हो अथवा कसरी फरक हो? तपाईँले यसलाई छोटोमा भनिदिनुहोस् कृपया।
यो चाहिँ यस्तो भयो, अहिले लिम्बुवान आन्दोलन मात्रै बढी, यसको मञ्चको त 11वटा ब्रान्च हो, तर अहिले लिम्बुवान ब्रान्च मात्रै अब सशक्त भएकोले त्यही देखियो क्या। तर यसमा खसान पनि भोलि सशक्त हुने हो भने, अब हाम्रो बन्दैछ लाइन, खसान पनि सशक्त हुने हो भने त फेरि यो त खसको मात्रै हो भन्थ्यो, अब मगराज सशक्त हुने हो भने मगरको मात्रै भन्छ, अनि जम्मै 1 10 + 1 भन्दा ए जम्मैको पो रहेछ भन्थ्यो क्या। त्यसले गर्दा त्यो लिम्बुवान मात्रै अहिले चाहिँ अलिक सशक्त भएर त्यस्तो देखिएको हो। तर पनि त्यहीँभित्र तपाईँ छिरेर हेर्नुभयो भने सबैको देखिन्छ, किनभने सबैलाई ल्याउनै पऱ्यो नि। अहिले त निर्वाचन आयोगले कस्तो बनाइदियो त नियम होइन, दुईवटा सभासद भयो भने एउटा महिला र पुरुष राख्नुपर्ने, 5वटा सभासद भयो भने छेत्री बाहुन अब राई आदिवासी दलित सबैलाई समेटेर लानै पर्ने। त्यसले गर्दाखेरि सबै पार्टीभित्र सबैलाई समेट्नु पर्ने हुन्छ र हाम्रोभित्र पनि गैर लिम्बूहरू, छेत्री बाहुन, तामाङ साथीहरू साह्रै धेरै हुनुहुन्छ नेतृत्वमा। त्यो
अब जस्तो तपाईँको यो म पार्टीको कुरा गरौँ है, तपाईँहरू कति साह्रो फुट्नु भएको हो? अहिले कतिवटा दुईवटा हुनुहुन्छ तपाईँसहित, सन्जु हाङजीहरू पनि हुनुहुन्छ होइन, कति धेरै फुट्नु भएको? खगेन्द्र माखिमजीहरू कहिले एउटा पार्टी बनाउनु भयो, कहिले कहाँ जानुभयो, अहिले त उहाँहरू सङ्घीय समाजवादी फोरममा हुनुहुन्छ क्यारे होइन। गर्दाखेरि यो बडो अचम्म लाग्छ तपाईँलाई कतिपयले कुमार लिङ्गदेन एउटा सादगी जीवन बिताउने एउटा राम्रो नेता हो, लिडरसिप भएको लिम्बुवानको खास नेता नै उहाँ हो, तपाईँ पढे लेखेको मान्छे पनि होइन, त्यसो पनि भन्छन्। तर कतै कतै तपाईँलाई एउटा प्रश्न चिन्ह पनि छ कि तपाईँले गुट व्यवस्थापन गर्न सक्नु भएन, आम लिम्बुवानको एउटा त्यो मतलाई चाहिँ तपाईँले पनि राम्रो तवरले नेतृत्व गर्न सक्नु भएन। बडो मलाई लाग्छ यो तपाईँलाई लागेको एउटा गम्भीर आरोप होला, किनभने धेरै पटक विभाजित भए पार्टीहरू, अझै पनि तपाईँहरू दुईटा हुनुहुन्छ, मकसद एउटै छ, पुग्नुपर्ने ठाउँ एउटै छ, उद्देश्य एउटै छ होइन। भनेपछि यो विभाजन के का लागि, किन तपाईँले किन नेतृत्व गर्न सक्नु भएन?
यस्तो हो। अब एज अ नेतृत्वमा म सुरुदेखि रहिरहेको हुनाले अब सशक्त कोसिस गरेको, हामीले हजारौँ सयौँ कार्यकर्तालाई मोबिलाइज गर्ने कोसिस गरेको, तर हाम्रो विरुद्धमा को को छन् त? एकछिनको लागि लिम्बुवानमै कुरा गरौँ होइन, एमालेको साथीहरू, आफूलाई कुङ्कार भन्ने साथीहरू जो हामीभन्दा उमेरमा, सम्पत्तिमा, लिङ्कमा, हरेक कुरामा होइन अलिकति उहाँहरू आफ्नो पोजिसन बनाएर बसेका छन्। त्यस्तै कङ्ग्रेसमा हिजो 7 सालदेखि हामी लागेका छौँ भन्ने छन् होइन, उनीहरू अलिकति आफूलाई चाहिँ दह्रो गरिराखेको छन्। अब चाहिँ एमाले कङ्ग्रेसको एजेन्ट भएर उहाँहरू अगाडि आउनुहुन्छ, राज्यको एजेन्ट भएर उहाँहरू अगाडि आउनुहुन्छ। त्यहाँ चाहिँ सिधो सिङ्गो चाहिँ हाम्रो लिम्बू समुदायलाई चाहिँ मतलब कट गर्नुको लागि अर्को लिम्बू समुदाय चाहिँ पार्टीहरूले चाहिँ क्रिएट एकदम बिग फिगरहरू चाहिँ त्यहाँ राखिरहेको छ। उनीहरूसँग टक्कर गर्नु, उनीहरूसँग चाहिँ मतलब के अरे एउटा, किनभने उनीहरू पनि चुनावमा जान्छ, गासेखा याक्थुम्बारो भनेर सुभाष नेमाङले भोट माग्छ, खास लिम्बू त म हौ त भनेर उसले भोट माग्छ। त्यसले गर्दाखेरि अब यो किन उहाँहरूलाई सिङ्गो राज्य सत्ताले उहाँलाई चाहिँ मतलब साथ दिइरहेको छ, काठमाडौँले सिंहदरबारले उहाँलाई साथ दिइरहेछ, हामी त्यही सिंहदरबारको विरुद्धमा लडिरहेको छौँ। त्यसले गर्दाखेरि अब यो एकदमै जटिल छ विश्वजी। त्यसमा सबै कार्यकर्तालाई भने जस्तो व्यवस्थापन गर्न सकिँदैन। अब धेरैलाई सभासद बनाउने रहर छ नि, जस्तै पहिलो संविधान सभाको चुनावमा प्रत्यक्षमा समानुपातिकमा सबैले जानुपर्छ भन्थे, म गइनँ, म भिड्न गएँ। अहिले पनि भनेको छु, फेरि सङ्घीय प्रान्तीय चुनाव भयो भने म समानुपातिकमा बस्दिनँ। म कहिल्यै पनि मैले जीवनमा सहिलो बाटो रोजिनँ, म जुन गाह्रो छ म त्यहाँ जान्छु होइन, ताकि त्यो समानुपातिक सभासद चाहिँ अरू नै साथीले पाओस् भन्ने मेरो चाहना हुन्छ होइन। तर के गर्ने, अब त्यो समानुपातिक सभासद धेरै आउँदैन, त्यो आउँछ एउटा या त्यो आउँछ दुईटा, होइन? अर्थात् त्यो आउने गरी सबै साथी हामी खट्दैनौँ, खट्छौँ धेरै साथीहरू, अब ठिकठिकै खट्छौँ हामी, होइन? ठिकठिकै खट्दा ठिकठिकै किसिमले फेरि मान्छेले चाहिँ अलिकति विश्वास गर्न गाह्रो हुन्छ। विश्वजी अथवा फल्नाजी साँच्चै लागेको यार हो, यो कजको लागि यो चाहिँ मान्छे लागेकै है, अत्तेरिका डराउनुपर्छ, यसलाई त केही साथ दिनुपर्छ हो भन्ने जब मान्छेको दिमागमा इम्प्रेसन पार्न नसकिने गरी लाग्दाखेरि मान्छेले पत्याउँदै पत्याउँदैन। अब त्यो हदसम्म लाग्ने हाम्रो अहिलेको यङ जेनेरेसनहरूको म त्यो भित्रको पेनिट्रेट गर्ने खालको डेडिकेसन कमिटमेन्ट म देख्दिनँ।
भन्नाले
अनि त्यसो भएपछि के हुन्छ, थोथोरै खटेपछि अपर्च्युनिटीहरू मौका थोरै आउँछ, अनि त्यसमा झगडा हुन्छ, सिट पुग्दैन, समस्या त्यहाँ फुटटुट सुरु हुन्छ। सायद यो सबैभन्दा गाह्रो 250 वर्षसम्म आइरनले हाम्रो चाहिँ पहिचान मेटेको, चेतना मेटेको जाति समुदायमा काम गर्नु एकदम गाह्रो नै हो विश्वजी, धेरै गाह्रो हो। तर पनि कोसिस गर्दैछु भन्ने लाग्छ। तर पनि मलाई तपाईँले सुरुमै भन्यो, मलाई पर्सनली नै त्यो एउटा राजनीतिको सायद जीवनको एउटा होला आउने जाने क्रम, तर पनि मूल नेतृत्व चाहिँ एकदमै अडिग भएर रहनुपर्छ भन्ने साधारण प्रिन्सिपल बुझेकोले अब हामी चाहिँ अब एकदमै डेडिकेटली लागेका छौँ, लाग्छौँ, त्यही हो।
जस्तो कतिपयले चाहिँ अब जस्तो तपाईँले पनि त नेतृत्व छोड्न नमानेको कारणले अथवा कुमार लिङ्गदेनले जहिले अध्यक्ष पद आफूले मात्रै पाउनुपर्छ भनेका कारणले पनि यो विभाजन भयो भन्छन् नि। तपाईँले चाहिँ तपाईँलाई रिप्लेस गर्ने त्यस्तो खालको नेतृत्व नदेखेको हो, विकास नभएको तपाईँले महसुस गरे हो?
अनि त्यो त अब जनताको माग अब होइन, अब आउनु पर्यो, कार्यकर्ताको माग आउनु पर्यो। र अब कम्तीमा पनि अलि नैतिक रूपमा पनि मलाई, किनभने लिम्बुवान आन्दोलन, लिम्बुवान भन्ने शब्द पछिल्लोपल्ट मेरै हातबाट लेख्नु सुरु भयो होइन। मैले त्यसको चाहिँ गाउँ गाउँ घुम्नु सुरु भएँ। राजकुमार राङदेम्बे माङतोक, मनिल तामाङ, मैले सही गरेको प्रेस विज्ञप्तिमा उहाँहरूको चाहिँ मृत्यु, उहाँलाई गोली हानेर हत्या गर्यो राज्यले, विजय विवेकहरू मरे, दुर्गा वनेमहरूको आँखा फुट्यो, धेरै साथीहरूलाई गोली लागेको छ। त्यो मैले चाहिँ के अरे प्रेस विज्ञप्ति दिएकोमा त्यहाँदेखि एउटा चाहिँ मलाई एउटा दबाब पनि हुने भयो, तैँले केही केहीले मलाई दिन्छ क्या, मतलब एउटा अदृश्य शक्तिले यो कुरालाई चाहिँ मलाई के अरे पार नलगाइकन त खबरदार सुतिहेर्लास्, जुनसुकै कुनामा गयो भने तँलाई तानेर ल्याउँछु यहाँ भन्ने एउटा अदृश्य चिजले मलाई त्यो फोर्स दिइरहेको हुनाले मैले के लेख्छु ठिक छ, त्यो के अरे यदि सक्षम साथीहरू र साँच्चै जनताले त्यो विश्वास गरेको साथीहरू आउनुहुन्छ भने त्यो ठिक छ होइन, त्यो आउनु पर्यो। तर त्यो अध्यक्ष उहाँहरूले कुनै पनि महाधिवेशनहरूमा अब अध्यक्षको उहाँले दाबी गर्नु पर्यो नि त, त्यो छैन। अब त्यत्तिकै बुझाउने भन्ने कुरा होइन नि त, किनभने मैले भने त्यत्रो मान्छेहरू शहीद भएको छ मेरो नेतृत्वमा होइन, त्यत्रो लिम्बुवान आन्दोलन चाहिँ मतलब के अरे अब बिचमा छ कुमार लिङ्गदेनको नेतृत्वमा होइन। अघि तपाईँले भन्नुभयो धेरै मान्छेले जे जे भए पनि कुमार लिङ्गदेनले लिड गरिरहेछ भन्ने एउटा राष्ट्र अन्तर्राष्ट्रले देखिरहेको छ। अब यसलाई बिचैमा छोड्नु त कुमार लिङ्गदेनले होइन, मैले बिचमै छोड्नु त मिल्दैन र त्यो त मेरो नैतिकताले पनि दिँदैन। र मैले कति पनि भन्छु आउनुहोस्, त्यस्तो सक्षम चाहिँ हुनुहुन्छ भने महाधिवेशनमा त्यो कुरा राखेर हामी जाउँ, जनतालाई कन्भिन्स गरेर हामी जाउँ। तर जस्तो तपाईँहरू अब कोही नआइराखेको परिप्रेक्ष्यमा चाहिँ तपाईँहरू कोही नभए पनि म चाहिँ हिँड्छु है, म चाहिँ लिड गर्छु, म चाहिँ हिँड्छु, लड्छु, मार्छु, मर्छु, के के हुन्छ, मलाई त्यो आत्मविश्वास छ, त्यो नैतिक दबाब छ भनेर म चाहिँ त्यसरी जान्छु।
तपाईँ अब अलिकति व्यक्तिगत कुरा गरौँ न, कति वर्ष पुग्नुभयो तपाईँ अहिले र कति वर्षसम्म यो लिम्बुवानको आन्दोलनलाई नेतृत्व गरिराख्ने विचार गरिराख्नु भएको छ?
अब त म थुप्रै पुगेँ, अब म धेरै भइसक्यो। म 44 सालमा एसएलसी पास गरेको मान्छे दिएको, अब आफै विचार गर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब म धेरै भइसक्यो। अब उमेर एकदम त्यस्तै हुँदो रहेछ। म हिजो अस्तिसम्म एसएलसी दिँदाखेरि सबभन्दा सानो थिएँ, लिम्बुवान आन्दोलन नेतृत्व गर्दा सबभन्दा कलिलो थिएँ, 56 कति चुनावमा लड्दाखेरि सबभन्दा कम उमेरको संसद थिएँ जनमुक्तिबाट चुनाव लड्दाखेरि। अब अहिले म एभरेजमा निकै एजमा पुगिसकेँ। तर जे होस् मलाई के लाग्छ भने अब हामी त्यति टाढा छैनौँ र मैले धेरै पनि भन्दैछु, अब यो कुमार लिङ्गदेन नेतृत्व अध्यक्षको धेरै कुराहरू उठिरहेको छ। हुन त अब एक तरिकाले सम्झिँदाखेरि होइन, एउटा यङ केटो, मतलब चाहिँ दुई चार क्लास पढे लेखेको मान्छे, एउटा राम्रो स्टुडेन्ट भन्थे मलाई आफ्नो कलेजमा, युनिभर्सिटीमा। अब सारा कुरा त्यागेर एउटा लिम्बुवान लिम्बुवान भन्दै अब भोलिन्टियरली कराइ हिँड्दै एउटा कतिपय अरू साथीले भन्छ क्या लिम्बूहरूले चिन्न सकेनन्, पछुताउँछन् पनि भन्छन्। अब यो मरेपछि रुने हाम्रो चलन त आम नै छ, तर पनि एउटा सर होइन, एउटा पढे लेखेको कुरा मान्छे कुमारले त जहीँ पनि पुग्न सक्छ नि। अहिले म 12 घन्टामा जहीँ पनि पुग्न सक्छु, संसारको जुनै लिडर्सहरूसँग बसेर म टक्कर गर्न सक्छु होइन। भारतको कुनै लिडरसँग म भेट्ने हैसियत राख्छु, चाइनाको कुनै लिडरसँग भेट्ने हैसियत राख्छु, मैले चाहने भने अमेरिकाको कुनै लिडरसँग अहिले भेट्ने हैसियत राख्छु, युरोपियनको कुनै लिडरसँग भेट्ने हैसियत राख्छु नि म, कुनै पनि एम्बेसडरहरूसँग कुरा गर्ने हैसियत राख्छु नि अहिले म काठमाडौँमा होइन। कुनै यहाँका प्रधानमन्त्रीदेखि लिएर कुनै पनि लिडर्स, कुनै पनि पार्टीको अध्यक्षहरूसँग म चाहिँ आधी घन्टामा भेट्ने हैसियत राख्छु नि अहिले। त्यसले गर्दाखेरि अब यत्तिको मान्छेलाई साथ दिँदा त राम्रो हुने हो हाम्रो समुदायले, अब म त्यति मात्रै भन्न सक्छु हाँसेर। अब तर पनि अब हाम्रो समुदायको स्तर त्यही छ, तर मलाई गुनासो छैन, किनभने म जुन दिन यो फिल्डमा लागेँ विश्वजी, मलाई के थाहा थियो भने एकदमै यो पहिचानको चेतना चाहिँ जिरो भएको समुदायमा म काम गर्दैछु है, सो तिम्रो यात्रा एकदमै कठिनाइ र पीडादायक हुन्छ है भनेर म सुरुमै मलाई कन्भिन्स भएको नाताले मैले त यो बुझ्छु। अब कहिलेसम्म अध्यक्ष हुने भन्दाखेरि चाहिँ मैले के भनेको छु नि, लिम्बुवान प्राप्त होस् र त्यो प्राप्त हुने बित्तिकै पहिलो एउटा चाहिँ हामी मिटिङ गरौँ र त्यहाँ म अध्यक्ष पद छोड्छु भनिरहेको छु मैले चाहिँ।
हुन्छ, thank you so much, thank you very much. एकदमै धेरै धेरै धन्यवाद छ तपाईँलाई, हाम्रो स्टुडियोमै आएर तपाईँले समय दिनुभयो र आगामी तपाईँको राजनीतिक यात्रा चाहिँ अझ चाहिँ राम्रो होस्, हामी यही कामना गर्छौँ र तपाईँको यो चाहिँ विशेष समयको लागि हाम्रो तर्फबाट विशेष धन्यवाद छ।
धन्यवाद छ। यो मेरो अनलाइन टिभी एकदमै यो राम्रो लाग्यो विश्वजी। अब तपाईँ एकदम यङ, मैले सुनिराखेको थिएँ, तपाईँसँग कुरा गर्न पाएँ र सबै श्रोता साथीहरूलाई पनि म के भन्छ भने पहिचान चाहिँ एकदम ठुलो कुरा हो कि आज बेलायत चाहिँ सबै धेरैजना साथीहरू तपाईँ पनि जानु होला लन्डन, कि आज संसारको मान्छे लन्डन घुम्न आउँछ के त? त्यहाँको गाडी हेर्नु आएको थोडा, त्यहाँको चाहिँ घर हेर्नु आएको, त्यहाँको मान्छेको अनुहार हेर्न गएको होइन नि। 7औं 8औं शताब्दीमा जे भयो, न्युटनको घर हेर्न गएको, कार्ल मार्क्सको च्यान हेर्न गएको, सेक्सपियरको घर हेर्न गएको, त्यो ऐतिहासिक चिज हेर्न गएको क्या। अब संसार, अब तपाईँ किन चाहिँ मलाई दिल्लीको चाहिँ मलाई के अरे हरेक चाहिँ ऐतिहासिक ठाउँहरू किन हेर्न मान्छे आउँछ त? टुरिस्ट किन आउँछ त ऐतिहासिक ठाउँहरू हेर्नु कि त अनि नेचुरल हेर्नु? अब नेचुरल पनि जम्मै भत्काइदिने, प्रकृति पनि, अन्तखेरि ऐतिहासिकतालाई केही नमान्ने होइन। लिम्बुवान एउटा ऐतिहासिकता हो नि त। अब संसार चाहिँ इतिहासतिर मरिरहेको छ, इतिहास भनेपछि संसार हुरुक्कै हुन्छ नि त। अब यहाँ इतिहासलाई नै मान्दैन। अनि यस्तो चाहिँ अब जिरोमा जाने देशमा, यस्तो जिरोमा जाने राजनीतिमा के भनेर मान्छेहरू एकोरिएको होइन। इतिहास हो सबभन्दा ठुलो कुरा नै हिस्ट्री हो र संसारले मन पराउने पनि ऐतिहासिक पुरातात्विक चिजहरू हो। अब त्यो त एन्टिक भन्छ नि होइन, प्राचीन, त्यसको त मूल्य नै हुँदैन नि त। यहाँ चाहिँ अहिले चाहिँ मतलब किराँतकालको चाहिँ एउटा केही पाउने हो भने त त्यो त मूल्य नै हुँदैन नि त। अब त्यस्तो चिजप्रति हामी चाहिँ एउटा चाहिँ त्यसलाई टेकेर आधुनिक विकास गर्ने क्या, इतिहासलाई टेकेर आधुनिक विकास गर्ने, वर्तमान भविष्यलाई भूतलाई टेकेर वर्तमान भविष्यमा जाने हो नि त पहिचानको खास थ्योरी त। अब यस्तो थ्योरीलाई किन नमानेको होला मान्छेले, किन नबुझेको होला मान्छेले? जानु चाहिँ फेरि लन्डनको त्यो के अरे त्यो स्टोन हेज हेर्न जान्छ नि, जो चाहिँ आजभन्दा चाहिँ 4000 वर्ष अगाडि पहिले बन्यो। अब जान्छ नि मान्छे त्यहाँ यहीँबाट प्लेन चढेर हेर्न भन्दा त इतिहासकै कुरा हो नि त, त्यही कुरा त यहाँ उठिरहेको कुरा हो त। त्यसले तर बुझ्छन्, एक दिन बुझ्छन्। I am very hopeful. धन्यवाद सर।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीको मेरो सोमा तपाईँलाई स्वागत गर्छु। आज मैले एकजना स्पेसल गेस्ट यहाँहरूको लागि निम्त्याएको छु। हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको विषय राजनैतिक छ र यो विषयमा कुराकानी गर्नका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका अध्यक्ष कुमार लिङ्देन हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग समसामयिक बहस गरौँ। तपाईँलाई स्वागत छ मेरो सोमा।
धन्यवाद छ विश्वजी, तपाईँ र सम्पूर्ण हाम्रा श्रोता दर्शक साथीहरूलाई पनि मेरो सेवारो नमस्ते, सङ्घीय अभिवादन, जय लिम्बुवान भन्न चाहन्छु।
अनि अचेल केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आज चाहिँ आजकै कुरा गर्दा हिजो अस्ति 12 र 13 गते चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, जहाँ हामी
त्यसलाई कार्यान्वयन गर्ने सवालमा अबको तपाईँको समय चाहिँ खर्चिनुहुनेछ तपाईँले, होइन?
हजुर, किनभने अब सङ्घीय कार्य समितिका उपस्थित नेताहरूले धेरै राम्रो राम्रो सुझावहरू दिनुभएको छ, त्यो चाहिँ अब पर्चामा पनि सामेल गर्नुपर्ने छ, हामीले A4 साइजको 4 पेजको चाहिँ बनाउँदैछौँ क्या पर्चा चाहिँ, अनि घोषणापत्र पनि बनाउँदैछौँ। किनभने अब चुनाव आउने बेलामा चाहिँ अब त्यो बढी नभ्याउने क्या जनताहरू, त्यो यसको भने उसको भने। त्यही कारणले अब अहिलेदेखि नै हामीले चाहिँ, किन अस्तिको चुनावमा हामी एकदम हतार हतार पनि जान पऱ्यौँ र हामीले हाम्रो कुरा लान पनि पाएनौँ। त्यस कारणले गर्दाखेरि अब भदौ 1 गतेदेखि चाहिँ हाम्रो 200वटा प्रशिक्षण हुन्छ लिम्बुवानमा। त्यसको लागि चाहिँ अहिले हामी अध्ययन सामग्रीहरू तयार गर्दैछौँ।
तपाईँ त लिम्बुवानमा रहनुहुन्छ होइन? अरुण पूर्वका 9 जिल्लाहरू तपाईँहरूले जो दाबी गर्नुभएको छ, कुन जिल्लामा बस्नुहुन्छ बढी तपाईँ?
मेरो स्थायी घर चाहिँ मोरङ जिल्लाको टाँडी गाविस हो, जो अहिले चाहिँ अहिलेको संरचनामा मिक्लाजुङ भनिएको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो मिक्लाजुङ चाहिँ तपाईँको मोरङतिरको पनि।
रहनुभयो होइन? अहिले यो एउटा संयोग भयो।
अब वास्तवमा यो 12 वर्ष लिम्बुवान आन्दोलनले के दिएन, के दियो, कुमार नेतृत्वमा के भयो भन्ने पनि क्वेसन उठ्छ नि त। तर वास्तवमा लिम्बुवान आन्दोलन नभएको भए अहिले जुन 9 जिल्ला भनेर लिम्बुवानको भूमि हामीले दाबी गरिरहेका थियौँ, त्यो कम्तीमा किराँतसँग जोडिएर एकमा त आएको छ, नभए कति टुक्रा भइसक्थ्यो त्यो, यिनीहरूले कति गरिसक्थे। तर कमर बेस कम्पेरिटिभली लिम्बुवानमा त धेरैवटा गाविसहरू, मेरिङदेन, फक्ताङलुङ, सिदिङबा, धेरै गाविसहरूको नाम त पहिचानकै आधारमा छ नि त। त्यो के कारण?
खुसी हुनुहुन्छ त्यसमा तपाईँहरू?
त्यो लिम्बुवान आन्दोलनको कारणले गर्दा हो। र अब जस्तै लिम्बुवान पार्टीमै नलागेको होला, तर कङ्ग्रेस एमालेमा लाग्ने लिम्बू साथीहरू पनि सट्टै ढाकाको कोट सिलाएर म लिम्बू भन्ने त आएको छ नि त। किनभने त्यो पनि हेर्नुपर्छ, त्यो हाम्रै पार्टीमा सबै लाग्नुपर्छ भन्ने पनि छैन। हाम्रो लिम्बुवान आन्दोलनको अनि अर्को कुरा अहिले जति पनि एमाले र कङ्ग्रेसबाट लिम्बुवान मञ्च, सङ्घीय तमुवान मञ्च, सङ्घीय थरुवाट मञ्च हामी आबद्ध छौँ। हाम्रो यो एयरपोर्ट स्थित हाम्रो सङ्घीय कार्यालयमा 2 दिने घना एउटा राष्ट्रिय सङ्घीय कार्य समितिको मिटिङ थियो। त्यो मिटिङ सिद्धियो हिजो अस्ति र 12 र 13 गते, अनि आज चाहिँ म यहीँ छु।
भनेपछि अब चाहिँ अलिकति फुर्सद मिलेको छ तपाईँलाई।
फुर्सदभन्दा पनि विशेष चाहिँ धेरै निर्णयहरू भएको छ त्यहाँ, जस्तो कि अब सङ्गठन विस्तार गर्ने एउटा कुरा छ, अनि अर्को कुरा चाहिँ अब आउने चुनावमा सम्पूर्ण पहिचानवादीहरू एएनसी मोडलमा एउटामा जानको लागि पहल गर्ने भन्ने अर्को कुरा छ। र त्यसपछि हामीले सरकारसँग 40 बुँदे जति माग पत्रहरू बनाएको छौँ, त्यसलाई मिलाउनु छ। यो 28 गते हाम्रो लिम्बुवानमा बृहत् केन्द्रीय मिटिङ छ, त्यहाँ हाम्रो घोषणापत्रहरू लानुपर्ने छ। सो एकदम बिजी नै छु अहिले एकदम।
देख्दाखेरि तपाईँ अब यो मिटिङ सक्यो र हामीले हेर्दाखेरि अब चाहिँ फुर्सद मिल्यो कि भन्ने जस्तो देखिए पनि अब यी सबै निर्णयहरू जो तपाईँले गर्नुभएको छ सङ्घीय कार्य समितिको मिटिङ मार्फत,
मिक्लाजुङ गाविस नै छ, अनि पाँचथरतिर रवितिर पनि मिक्लाजुङ गाविसै छ है, दुईवटा मिक्लाजुङ नै छ, दुइटै गाउँपालिका चाहिँ त्यस्तो भएको छ। म चाहिँ तराईतिरको छु, त्यो पनि पहाडी नै पर्छ। र पनि अहिले मोस्ट चाहिँ म दमकमा आउँछु, झापा दमकमा, किनभने हाम्रो सङ्घीय लिम्बुवान मञ्च नेपालको प्रान्तीय कार्यालय अब 10 वर्षदेखि त्यहीँ छ। त्यसले गर्दाखेरि म धेरै चाहिँ दमक काठमाडौँ, दमक काठमाडौँ हुन्छु।
संयोगले तपाईँहरूले भन्दै गर्नुभएको लिम्बुवानको कुरा, पहिचानको कुरा, अनि पहिचानमा नाम जो बढी जोडिएको थियो होइन, जस्तो लिम्बुवान भन्नाले एउटा त्यो नाम पनि हो, पहिचान पनि हो, एउटा क्षेत्र पनि हो। यसका धेरै दायराहरू छन्, यसका धेरै सीमाहरू छन्, यसको ऐतिहासिकता पनि छ। त्यो विषयमा पनि हामी कुराकानी गरौँला। तर मैले संयोग कहाँ जोड्न खोजेको भने तपाईँको मिक्लाजुङ भनेर भनिएको छ, त्यो चाहिँ एउटा लिम्बू भाषामा राखिएको नाम रहेको गाउँपालिकामा चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका अध्यक्ष चाहिँ त्यहाँ।